नौ कन्यामा अदिति श्रेष्ठ, उहाँको अभिभावक मुक्तिप्रसाद श्रेष्ठ र तिलोत्तमा 3बाट उहाँले आफ्नो सानो गीत सुना ए ल।
Mommy, Mommy, and Papa, Little finger, no Papa, Daddy, I, no Papa, open your mouth, ha ha ha. Thank you.
ल, धेरै धेरै सुभाय। सानो नानीले गीत सुनाइन् आफ्नो, एक एक सुभाय।
अर्कोपल्ट बत्ती बाल्दा, धुप बाल्दा सलाई कोर्ने र लाइटर बाल्ने चाहिँ पर्दैन। यो कुरा याद गर, याद गर। अब कन्यादान सुरु हुनभन्दा अगाडि बुवाहरू नबसे हुन्छ, बुवालाई दुःख नदिउँ। ध्यान सबैले ध्यान दिनुभयो हो।
है, हावा लागेको भन्दा बत्ती बाल्नु अलिक गाह्रो, अलि मोटो धागोबाट बत्ती बाल्दाखेरि एउटा म तपाईँलाई फेरि सुझाव दिन्छु, त्यो सुकुन्दामा तेलको बत्तीमा बत्ती मुठा मोटो गर्नु पर्यो भने घिउको चाहिँ नमिसाउनु। घिउ र तेल मिसाएर बत्ती बाल्नु हुँदैन कहिले पनि। घिउ र तेल अलग अलगै हुन्छ, मिसाउनु हुँदैन।
आ घुम्टेको लेकै दुई मुटु एकै हो, घुम्टेको लेकै दुई मुटु एकै, भैँसाको हामारो बोरीमै सुनि।
हो काली झैँ बास्ता मायालु हाँस्दा जगतै झलमल रिमाई सुनि मायालाई, सुनि मायालाई सँगै काटौँला जुनी मायालाई, सुनि मायालाई सँगै काटौँला जुनी मायालाई, ए सँगै काटौँला जुनी मायालाई।
हजुरकै भरमा हजुरकै घरमा हो, हजुरकै भरमा हजुरकै घरमा जिन्दगी बिताउला रिमाई सुनि मायालाई।
माथि माथि।
दुखीको देशमा दुलैको भेषमा हो, दुखीको देशमा दुलैको भेषमा कहिले हो सवारी रिमाई सुनि मायालाई, सुनि मायालाई सँगै काटौँला जुनी मायालाई, सुनि मायालाई सँगै काटौँला जुनी मायालाई, ए सँगै काटौँला जुनी मायालाई।
सिन्दुर एक चिम्टी हजुरकै निम्ति हो, सिन्दुर एक चिम्टी हजुरकै निम्ति मै साथी गइजाउँला।
अब एउटा बेलमा टाँसिदिने। अब अनामिकाले टिका लिएर आफ्नो टिका लगाउने, ओम त्यो नुस्खा लिने, नुस्खा लिने भनेको पानी अचाउने, अचाउने भनेको आगेर पानी खाने भनेको के भन्ने हो मैले भन्नै जानिनँ। अब बुझ्दैनन्, नुस्खा लिने त धनी बुझ्दैन, आफ्नो त धनी बुझ्दैन। अब पानी खाने भनेको आगेर खाने होइन फेरि।
हेर दुलाला लात्ती आयो।
हेलो। ज्योतिष विश्वमाम भास्करोत्तरमं। टिका लगाउनु, टिका लगाउनु पर्ने, टिका लगाउनुहोस्। टिका नलगाएर कर्म गर्नु हुँदैन, टिका लगाउनुहोस्। ल एउटा फुल टाउकोमा राख्नुहोस्। या फलान्या फला पुष्प या पुष्प सानिन्छ मुञ्चन्त सबै हँसा। ल फुल एउटा सानो टाउकोमा राख्नुहोस्। हो भयो भने त अब अलिकता चामल र पानी राख्नुहोस्। अद्य ओम, ल चामल र पानी यता भनिदिउँ त। अद्य ओम तर्सतोम तर्सतोम बिस्तारै बिस्तारै भन्ने सबै बुवाहरूले।
शिरको फुल
राख्ने, मण्डलको फुल टाउकोमा राख्ने। ल ल बन्द गरौँ, भयो भयो। अब मण्डलको फुल टाउकोमा राखिसकेपछि एउटा फुल टुक्रा गर्ने, आधा सुकेर अगाडि राख्ने, आधा सुकेर पछाडि पठाउने। आत्मपुत्री पुष्पार्थ आत्ममूर्ति आत्म समय राख्ने।
दाहिनेलाई नि।
ल ल बलिले सुरु गर्नु पर्यो।
हुन्छ हुन्छ।
देवती पानी लिएर नानुको दायाँ बुढी औँला समय राख्ने, त्यसमा दुध राख्ने। दुध भयो, दुध भएपछि यसमा दुध भयो है। यता यता जानु, यता जानु पर्यो सिधा। पक है, यता फर्क, यता फर्कने, जग्गामा होइन, यता फर्कने। ल अब समय राख्ने होइन, नानुको बुढी औँला समय राख्ने। ल एक मिनट। अदोम तर्सदोम तर्सदोम विष्णु विष्णु विष्णु, बुवाले विष्णु विष्णु भन्ने, विष्णु विष्णु विष्णु। नमस्ते शासमुद्दे शासपदा पुत्रभावे शासनाम्नि पुरुषाय शासती शासपति विधारिण श्रीमद् भगवत महापुरुष प्रवर्तमान शीतलः कल्पे आर्य अवतार षष्ठी संसार मध्ये परिरागी नाम सत्र मासो पासो। त्यो बेल पनि हातमा हुनुपर्छ, नानुको हातमा बेल हुनु पर्यो, नानुको हातमा बेल हुनु पर्यो, नानुको हातमा बेल हो।
दुलाला छ त।
मासो तमासे मनसे मासे शुक्ल पक्ष पञ्चदशायां शुक्र अस्मत्। ल अस्मत् भन्ने बुवाहरूले आफ्नो छोरीको नाम लिने, आफ्नो छोरीको नाम लिने, नाम लिन्छ शुक्र बाल वैद्य बाल वैद्य शुक्रकार विधिपूर्वक कन्या जन्य स्वामी पूर्ववत बाल वैद्य दोष पूर्व शान्ति पूर्व फला प्राप्ति गृह प्राप्ति पितृगृहे रजो भूतजन्य पुनर्भूतो दोष शान्तिर्यं विवाह कर्माङ्ग कर्मङ्गे विधान रोशन कुमाराय कन्या प्रदानस्तु। हरि ओम अग्नि त्वा मह्यं ल भयो। हरि ओम अग्नि त्वा मह्यं वरुणो ददातु सोम सोमृततो मसीय आयुर्दाति धीमयो मह्यं प्रति। अद्यास्वस्ताय वैश्वानरो वसुरग्नि स्वस्तये देवा अवं त्रिवर्वा स्वस्तये स्वस्ति नो रुद्र पापं वस स्वस्ति मित्रा वरुण स्वस्ति पथे रेवती स्वस्ति न इन्द्र सारि स्वस्ति नो अदिते क्रिये स्वस्ति पन्था मनुचरेम सूर्या चन्द्रमसा दिवा पुनर्वरतारुण्यताम्बायसं देवतानाम् असुरघ्नमिन्द्रसखं समत्सु बृहद्यसोम मविवारुहेम अम्बेन समं गिरसं गयं प्रशस्तास्ते मनसा चतारिक्षं प्रयत पाणि शरणं प्रपद्ये स्वस्ति संवादे होवयं नोऽस्तु। ॐ स्वस्ति, ॐ स्वस्ति, ॐ स्वस्ति। हरि ओम दो शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्ति शान्ति सामा शान्ति देवी। ओम शान्ति शान्ति शान्ति। अब हतार नगरौँ, बिस्तारै काम सुरु हुँदैछ। यो कन्यादान, यो यस्तो कन्यादान मैले अघि पनि भने अश्वमेध यज्ञको फल लेखाएको छ यसमा। त्यो फल आफ्नै ठाउँमा छ। छोरा छोरीलाई आमा बाउले जस्तो स्याहार कसले गर्ला? त्यसकारण प्रत्यक्ष भगवान भनेको आमा बाउ हुन्छ। यो संस्कार सिकाउन यहाँदेखि सुरु हुन्छ। अब उपरान्त आजको दिनबाट यिनीहरू भोलिदेखि के भने ठुलोमा जाँदा हिजोसम्म नुस्खा लिन पर्दैन थियो। हाम्रो पद्धतिमा लेखेको छ कुमार लासोय हए। यिनीहरूले कुमार भन्छन्। कुमार तपाईँहरूले भन्छ पुरुष भन्छ होला, होइन, कुमार पनि हो कुमारी पनि हो। कुमार लासोय हए, यसको अर्थ यिनीहरूले कुनै कुरा कसैको जुठो केही बार्नु पर्दैन थियो हिजोसम्म। अब उपरान्त आजबाट यो समाजमा यिनीहरू पनि समावेश भयो, बार्नुपर्छ भन्ने एउटा मान्यता यहाँबाट बस्छ। अभिभावकले भन्यौँ अब कसैको छोराछोरी सुत्केरी हुन्छ, पानी लिएर यसो आँखामा लगाइदिनु अथवा जिउमा लगाएर नुहाइदिनु भन्ने गर्छन् नि, यो गर्नुपर्ने हुन्छ। जुठो पर्दा यो नानीहरूले बार्नु पर्ने हुन्छ। यसरी हो, यो नियममा बस्ने भने हो। आजबाट नियममा बसेर मलाई मेरो बुवा मुवाले सिकाएको भने यिनले जब सिक्छ तपाईँहरूले पनि त्यसरी नै सिक्दै सिक्दै यहाँसम्म आएको हो। यसकारण हामीले कर्म गर्दा, हामीले संस्कार गर्दा हामीले बुझ्ने हो कि संस्कार भनेको अन्य परम्परामा गरेको जस्तो यो यस्तै हो, यसो गर्नु हुँदैन, त्यो होइन। त्यो गरेको कारण भर्खर यहाँ भाइले सोध्नु भएको थियो, यो फुल पछाडि पठाउनुको अर्थ के हो, अगाडि राख्नुको अर्थ के हो भनेर सोध्नुभयो। मलाई खुसी लाग्यो।
राख तल।
महानगरे नमो नदी परिवेशित कालिका मन्दिर यो पनि अस्मत् मम नाम लिने, आफ्नो नाम लिने छ। कुमार विवाह कर्माङ्ग सम्पूर्णार्थे प्रायश्चित गोदान नमः। ल त्यो गाई सम्झेर त्यसमा पूजा गर्ने, कुशमा पूजा गर्ने, कुशमा टीका लगाइदिने, एउटा जोरङ्ग पनि राखिदिने।
कुशलाई।
देव जय जनमसी।
दैलेख बजार घुमनी कर्णाली पुल चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि, रहर मात्रै होला नि। दैलेख बजार घुमनी कर्णाली पुल चढानी, तिमी सानै म सानै रहर मात्रै होला नि। बालखैमा दिल बस्यो गौथली, नभगाउ त मनमा भो खलबली, भागौँ भने बालविवाहको मुद्दा चलानी। बालखैमा दिल बस्यो गौथली, नभगाउ त मनमा भो खलबली, भागौँ भने।
भने बालविवाहको मुद्दा चलानी। बालखैमा दिल बस्यो गौथली, नभगाउ त मनमा भो खलबली। भागौँ भने बालविवाहको मुद्दा चलानी। भागौँ भने बालविवाहको मुद्दा चलानी।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। फेरि कहाँ आउँछ र घुमेर